स्टक मार्केटमा भनिन्छ "Don't catch the falling knife." कुनै पनि स्टकहरू तल डाउन ट्रेन्डमा गइरहेको छ भने त्यो स्टकलाई क्याच गर्ने कोसिस नगर्नुहोला, किनभने त्यो प्राइस कहाँसम्म खस्छ त्यो कसैलाई पनि थाहा हुन्न। जस्तै माथिबाट कुनै चक्कु खसिरहेको छ भने त्यसलाई क्याच गर्ने कोसिस गऱ्यो भने हात काट्छ नि त, त्यो भैँसम्मै जान दिनुपर्छ। कुनै पनि स्टक जस्तै अब पछिल्लो बुलमा एजिएल 7000 पुगेको थियो र प्राइस घटेर 5000, 4000, 3000 आयो। यो त 7000 पुगेको स्टक घटेर 3000 आयो। यो भनेको त बाइङ अपर्च्युनिटी हो, योभन्दा तल त जाँदैन होला भनेर नर्मल मान्छेहरू, टेक्निकल एनालाइसिस नजानेकोहरूले, बिगिनरहरूले क्याच गर्छ। तर त्यसको प्राइस अहिले कति छ? 1400, 1200को समथिङमा आइपुगेको छ। र हामीले के गर्नुपर्छ भने कुनै पनि डाउन ट्रेन्डमा गइरहेको स्टकलाई हामीले डाउन ट्रेन्डको ट्रेन्ड लाइन तानेर हेर्ने, त्यसलाई ट्रेन्ड लाइनको ब्रेकआउट हेर्नु पर्यो। हाई भोल्युम ब्रेकआउट दिएको छ र बुलिस क्यान्डलले हाई भोल्युम ब्रेकआउट दिएको छ र रिटेस्टमा लो भोल्युम छ भने त्यस्तो स्टकहरू हामी क्याच गरेर आफ्नो रेसिस्टेन्स जोनहरू पत्ता लगाएर हामी रेसिस्टेन्स जोनसम्म टार्गेट राखेर र त्यसको तल हामीले जुन ब्रेकआउट भएको क्यान्डल छ त्यसको तलपट्टि हामीले स्टप लस राखेर हामीले इन्ट्री गर्न सक्छौँ। र हामीले कुनै पनि स्ट्राटेजीलाई बाई दिएर बाई गऱ्यौँ भने हामी 10/2को सुपर ट्रेन्ड अथवा इएमए 20लाई बाई दियो भने बाई गर्ने, ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि र इएमए 50ले अब 30 मिनटमा सेल दिन्छ भने रेसिस्टेन्स जोनमा सेल गऱ्यो भने हामी एकदम प्रफिट म्याक्सिमाइज र लस मिनिमाइज गरेर हामी स्टक मार्केटबाट राम्रो प्रफिट कमाउन सक्छौँ। हस्, धन्यवाद।